यति राम्रो दृश्य छ यो चखेवामा, हाम्रो भोजपुरको पर्यटकीय स्थलै रहेको छ। हामी आज विद्यालयबाट शैक्षिक तथा अवलोकन भ्रमण र पिकनिकको लागि यहाँ आएको छौँ। मौसमले पनि आज साथ दिएको छ, एकदमै राम्रो मौसम। हेलो सम्पूर्णमा नमस्कार। आज मिति 2081 9 महिना 20 गते हामी चाहिँ भोजपुरको पर्यटकीय स्थल चखेवा भन्ज्याङमा हाम्रो विद्यालयबाट चाहिँ पिकनिक आयोजना गरेर आएका छौँ। ल, एकदमै राम्रो दृश्यहरू यहाँबाट देख्न सकिन्छ। हामी चाहिँ अहिले यहाँ भर्खरै मात्र आइपुगेका छौँ। के मिठो नमिठो भयो? आज पिकनिकमा यता खसीको मासु अनि खै नानी यता चाहिँ ब्रोइलरको मासु पाकिरहेछ। मन्जु मिस के चपाउँदै?
हामी भटमास साट्नको लागि यो प्याजहरू काटिरहेका छौँ।
ए लीला सर, आज पिकनिकको बारेमा केही दुई शब्द जाओस् न त।
हजुर, हामी पञ्चकन्या आधारभूत विद्यालयबाट
हजुर।
विद्यार्थीहरूसहित यो चखेवा टेम्के मयौँ गाउँपालिका अन्तर्गत पर्ने यो एकदम पर्यटकीय स्थल यो टेम्के मयौँको चाहिँ चखेवा भन्ने स्थानमा छौँ। अहिले चाहिँ हामी विद्यार्थीहरू लिएर यहाँ चाहिँ उनीहरूको शैक्षिक तथा अवलोकन भ्रमणका क्रममा छौँ र सानो पिकनिकको कार्यक्रम पनि हाम्रो हामीले आयोजना गरेका भएकाले हामी यसका तयारीका लागि चाहिँ एकदम सबैजना खटेर एकदम गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो काम गरिरहनु भएको छ। हाम्रो विशेष खालको अचारका लागि
विशेष खालको यहाँ भटमासको अचार बन्नका लागि
यहाँ भटमास साट्ने
ए
हामी यो तयारी
कार्यक्रम
हुन्छ,
गरेका छौँ।
भइरहेको छ। यता
हजुर।
हस्, धन्यवाद सर।
लसुनको पत्ता, यता प्याज काट्नु हुँदैछ।
हाम्रो चिसो मौसम भए पनि हामी शरीरलाई तताउन झ्याउ पाइकन
हाम्रो चाहिँ आज पिकनिकमा यहाँ चिट्ठा कार्यक्रम भइरहेको छ अनि हाम्रो सर मिसहरूको पनि चिट्ठा कार्यक्रममा यहाँ गीता मिसलाई चाहिँ नृत्य रहेको छ।
दोहोरी गीत
अब उहाँले नृत्य देखाउनुहुन्छ। खोइ प्राविधिक छोराले सघाइहाल्छ नि, होइन छोरालाई नि नाच्नु दिनु न, सघाइहाल्छ नि। कविता र टुप्पो टुप्पो त कति बेला फुट्छ त हौ अनि बरु कथाहरू चाहिँ हुनसक्छ है। चुट्किला क्या,
चुट्किला के भन्नु?
हँसाउनु जे पनि मागेर हुन्छ।
जस्तो हुन्छ यसो हल्लिदिन्न स्वाँ।
एकदमै मौसमले चाहिँ हामीलाई साथ दिएको अवस्था छ, धेरै राम्रो छ।
ताली
ताली
ताली।
हाम्रो प्रितमको त्यति नै।
अलि साँग्रो अलि फराकिलो भन्नु, फराकिलो भन्नु।
काम गरे है।
यस्तो घुम्दै गरिदिनु न भरिभरि के गर्ने
फुल छ यतिको।
उडी उडी भिडियो गरिदिनु न जोसमा।
यतिको बेला होइन भाइ।
खोइ के भयो त?
ओइ पियानो दिन
अहिले गर्मी आउँदैन एकछिन। अहिले यहाँ पोख, यहाँ म भिडियो गर्दैछु। ऊ त्यो एकछिन शीतलमा लगेर राख, ऊ दादाहरू जस्तो सुत एकछिन। ऊ त्यो दादाहरू जस्तो सुत अनि गर्मी आउँदैन।
घरिघरि कम्मर पनि हल्लाउनु। त्यसले सिकाउँदैछ कि ल घुम भाइ। जानु जानु त होइन त आइज न यस्तो साइड चिन्ता गरेको
यसलाई नि गरिदिने।
सुन्न गीत
राख्नै छोड्दैन अनि
भयो भिडियो भइसक्यो। काट्नु भइसक्यो।
शर्मिला त साह्रै नाच्ने मान्छे त। Come here, please.